जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अधीनस्थ सम्पूर्ण समष्टि अनि समष्टिका शाखा प्रशाखा जेएनडब्लु, जीएनवाईएफ, एचपीडब्ल्यू, जीएनएसएफ सबैको पक्षबाट हामी जुन जीटीए को चुनावको अहिले यहाँ जुन माहौल छ, जीटीए को चुनाव हुने जुन तयारी छ, यसको हामी विरोध गर्छौँ। र जीटीए चुनावको मात्र विरोध होइन, हामीले सुरुदेखि नै जीटीए को नै हामीले विरोध गर्दै आएको हौँ। र यो जीटीए को विरुद्धमा जीटीए को लिगालिटी, जीटीए को कन्स्टिट्युसनल भ्यालिडिटी माथि एउटा ठुलो प्रश्न खडा गर्दै हाम्रा आपा अतुल्य सुभाष घिसिङले 2012मा यो जीटीए को विरुद्धमा एउटा मुद्दा दर्ता गरेको थियो र बीचमा यो मुद्दाको एउटा सुनवाई भएर भारतको माननीय उच्च अदालतले, सर्वोच्च अदालतले एउटा निर्देश पनि जारी गरेको थियो कि बङ्गालको उच्च न्यायालयलाई कि यो विषयलाई चाँडोभन्दा चाँडो खोजी गरेर अथवा यो जीटीए को भ्यालिडिटी र जीटीए को जुन चाहिँ लिगालिटी छ यसबारे जाँच गरेर चाँडोभन्दा चाँडो यसको सुनवाई गरेर यसको जजमेन्ट गर्ने। तर अब कतिवटा कारणवश यो विलम्ब भएर गयो र फेरि गएको महिना मे 19 तारिक हाम्रा वर्तमान अध्यक्ष श्रीमान मोहन घिसिङले केही मुद्दालाई पुनः उठाएर अदालतमा फेरि अदालतबाट एउटा निर्देश जारी गराएको थियो र त्यसको निम्ति हामी हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सो निर्देश अनुसार बङ्गाल सरकारले जीटीए को जुन लिग्यालिटी छ, कन्स्टिट्युसनल भ्यालिडिटी छ, त्यसमाथि पुनर्विचार गर्ने अनि जीटीए को चुनाव हुने जुन होहल्ला थियो त्यसबेला त्यसबारे पनि पुनः विचार गर्ने एकपल्ट भनेर जुन निर्देश दिएको थियो, तर बङ्गाल सरकारले त्यो निर्देशलाई अमान्य गरेर, अनदेखा गरेर दार्जिलिङ पहाडमा फेरि जीटीए को चुनाव गराउने जुन कसरत गरे र जुन तयारी गरिरहेको छ, यो सोझै गोर्खा विरोधी काम र कार्य भएको छ बङ्गालको। र भारतको गृहमन्त्री अमित शाहले पनि एनजेपीको मैदानमा भनिसकेको थियो कि जीटीए को चुनाव गोर्खा जातिको समस्याको समाधान होइन, यो जीटीए को चुनाव गोर्खा जातिको पक्षमा छैन, हितमा छैन भनेर भन्दा भन्दै अनि उच्च न्यायालयले जुन निर्देश दिएको छ त्यो निर्देश हुँदा हुँदा पनि अब बङ्गाल सरकारले जुन चुनावको घोषणा गरेर चुनाव गराउने यहाँनिर अब अन्तिम अन्तिम यो पुगिसकेको छ। यो चाहिँ एकदमै जीटीए को चुनाव चाहिँ गोर्खा विरोधी, बङ्गाल सरकार जीटीए गोर्खाको विरोधी भएको एकदम स्पष्ट भएको छ। र यो जीटीए को चुनावमा उठ्ने प्रत्येक नेता जति पनि उम्मेदवारहरू छ उनीहरूलाई पनि हामी कदापि गोर्खाको पक्षमा छ भनेर भन्न सक्दैनौँ। उनीहरू सबै नै गोर्खा विरोधी भएर गएको छ। र हामी जीटीए को किन विरोध गर्छौँ भने हामीले अघि नै भने जीटीए को जुन चाहिँ लिगालिटी माथि एउटा प्रश्न छ र जीटीए को कन्स्टिट्युसनल भ्यालिडिटी माथि पनि प्रश्न छ र यसले कुनै पनि हालतमा हाम्रो गोर्खा जातिको आकांक्षा पुरा गर्दैन, यसले गर्नु सक्दैन, हामी ठोकेर भन्न सक्छौँ। र यो जीटीए यस्तो व्यवस्था हो जसले चाहिँ हाम्रो पढेको भाइ बहिनीहरू छ उनीहरूलाई न रोजगार दिन सक्छ, न हाम्रा पहाडमा भएको प्रतिभाशाली भाइ बहिनीहरूलाई कुनै एउटा स्वरोजगार आफ्नो खुट्टामा उभिने अवसरै दिनु सक्छ। यो एकदमै लङ्गडो व्यवस्था हो र यसले यहाँसम्म कि आफ्नो जीटीएमा भएको अस्थायी कर्मचारीहरूलाई पनि स्थायी गराउने क्षमता नभएको एकदमै फ्यातुलो व्यवस्था हो। र यसको लागि यसले गर्दाखेरि हामी यो जीटीए को हामी विरोध गर्छौँ। र हिजो अस्ति 2 तारिक है हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले खरसाङमा आफ्नो भाषणमा भन्दै थियो कि हामीले गोर्खाल्यान्डको मागलाई स्थगित गरेको छैनौँ र हामी जीटीएबाट नै हामी गोर्खाल्यान्डको माग उठाउनेछौँ भनेर जुन एउटा भाषण दिँदै थियो, हामी त्यसमा उहाँलाई भन्न चाहन्छौँ कि तपाईँले जुन खेसरामा त्यो जीटीए को खेसरामा गोर्खाल्यान्ड स्थगित गरेको छैन भनेर भन्नु हुँदै थियो, पढ्नु भएको छ। त्यो खेसरालाई अझै तपाईँले पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, तपाईँले त्यहाँनिर हाम्रो यो दार्जिलिङ पहाड तराई जुन भूभागलाई चाहिँ हामीले हाम्रो गोर्खाको भूभाग भनेर हामीले दाबी गर्छौँ, त्यो भूभागहरू चाहिँ बङ्गालको अभिन्न अङ्ग हो भनेर पनि सम्झौता गरिएको छ, त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि तपाईँले जुन जीटीएबाट गोर्खाल्यान्डको हामी आवाज उठाउँछु भन्नु, त्यो एकदमै तपाईँको फ्यातुलो, त्यो तपाईँको ढाँट, तपाईँले त्यो जनतालाई भ्रममा पार्ने तपाईँको त्यो बयान हो, तपाईँको भाषण हो। र तपाईँहरूले अघिबाट नै यो हाम्रो भूभागलाई बङ्गालको हो भनेर तपाईँहरूले मानिलिनु भएको छ र खेसरामा पनि लेखिसक्नु भएको छ। त्यसै कारणले हामीले जीटीएलाई हामी विरोध गर्छौँ। र जीटीएको चुनावको विरोध पनि हामी किन गर्दछौँ भने हेर्नुहोस्, अहिले हाम्रो जुन दिल्लीमा जुन चाहिँ वार्ता सुरु भएको छ पिपिएसको निम्ति, र यो वार्ताको पनि बाधा हो जीटीएको चुनाव। त्यो कसरी भने हेर्नुहोस्, जीटीए चुनाव भएर जब जीटीएमा बोर्ड गठन हुन्छ, जुन जनमत पाएर, जुन दलले म्यान्डेट पाएर त्यहाँ बोर्ड गठन गर्छ, त्यसले हाम्रो जुन पिपिएसको निम्ति वार्ता छ, जुन हाम्रो मूल मुद्दाहरू छ, त्यसमा चाहिँ बाधा पुर्याउँछ। किनभने हामीले जब पनि यहाँ जीटीएको जनमत पाएर बनिएको बोर्ड भएपछि हामी जब पनि सरकारको अगाडि हाम्रो मागहरू लिएर जान्छौँ, तब सोझै केन्द्र सरकार होस् चाहे राज्य सरकार होस्, उनीहरूले हामीलाई जीटीए बोर्ड देखाउँछ र हाम्रो मागहरूलाई, उनीहरू मागहरूलाई सुन्नुभन्दा र हाम्रो मागहरूको निम्ति कुनै काम गर्नुभन्दा पहिला हामीलाई चाहिँ जीटीएको त्यो जनमत पाएको बोर्ड र हामीलाई सोझै भन्छ, हेर्नुहोस् तपाईँहरूको यो जीटीएको बोर्ड जनताले भोट दिएर गएको प्रतिनिधिहरूद्वारा बनिएको बोर्ड, जनमतले बनिएको बोर्ड, यो म्यान्डेट पाएको बोर्ड, यो हामी जनताको विरुद्धमा जानु सक्दैनौँ र तपाईँहरूको मागलाई हामी पुरा गर्न सक्दैनौँ भनेर हामीलाई सोझै भन्छ। र त्यसकारण नै जीटीएको चुनाव भएर बोर्ड गठन भयो भने हाम्रो मुद्दाको, हाम्रो पिपिएसको निम्ति बाधा भएर जान्छ र त्यसले गर्दाखेरि हामी यहाँनिर जीटीएको चुनावको विरोध गर्छौँ। र अब हाम्रो आउने जुन भावी पिँढी छ, हाम्रो पढालेखा भाइ बहिनीको भविष्यको निम्ति नै हामीले यो जीटीए र जीटीएको चुनावको विरोध गरेको हौँ। र योपालि जुन 26 तारिक चुनाव हुन गइरहेको छ र अब हेरौँ 21 तारिकको जुन सुनवाई छ, त्यो सुनवाईमा जीटीएको भ्यालिडिटी र जीटीएको लिगालिटीमाथि भर्डिक्ट भयो भने त त्यसमा हामीलाई भन्नु केही छैन, अथवा जीटीएको चुनावको स्टे अर्डर हामी भन्नु केही पनि छैन। तर यो जुन चाहिँ सुनवाई छ, जुन यो कानुनी कारवाही छ, यो पछि सरेर गयो भने चाहिँ हामी सम्पूर्ण पहाडको जनतालाई अपिल गर्न चाहन्छौँ कि तपाईँहरू 26 तारिकको दिन चाहिँ कोही पनि भोट हाल्नु नजाइदिनुहोस् र सरकारलाई हामी यो जीटीएदेखि सन्तुष्ट छैनौँ भन्ने सन्देश दिनुहोस् भन्दै म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।